अब मोमो चाहिँ पाक्दैछ, आगो नि मजासित बलेको हो। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामीले चाहिँ चिकन मोमो बनाएर खान लागेको। यहाँ रोटी पेल्दै हो, किमा चाहिँ यति धेरै हो, एक बाटो हो। मान्छे पनि 15-16 जना हुन्छ क्या, त्यही भएर
चिसो भयो।
यो पनि यति धेरै पिनिराखेको, मोलिराखेको पिठो, उसले चाहिँ पिठो पेल्छ। हामीले चाहिँ किमा र अब के हामीले चाहिँ मोमो बनाउनु पर्ने हुन्छ। मोमोको तयार हुँदैछ, किमाहरू पनि यहाँ रेडी भइसकेको छ, एक बाटो हो, पिठो नि यता हो। मम्मीजी चाहिँ यहाँ तरुल खाँदै बसिरहेको हो। दुईजना दिदी बहिनी चाहिँ यहाँ डल्लो बनाउँदै अनि गर्दै यस्तो टाँसेछ क्या बेसरी बिजोक भयो टाँसेर, प्लास्टिकमै टाँसेछ। पिठो चाहिँ अलिक गिलो भएछ, अघि नै चाहिँ ठिकै थियो, अहिले चाहिँ गिलो भएछ। यता फेरि रक्सी पनि पार्दै हो, रक्सी पार्दै हो। अब हामी मोमो बनाउन तयार गर्छौँ। मोमो बनाउन चाहिँ रेडी भइसकेको छ। यहाँ देखाउ त, यसो गरेर मोमो बनाउनु पर्ने हुन्छ। मोमो खाने चाहिँ 15-16 जना हो कि, त्यही भएर टङ्ग छुमा यस्तो भयो मोमो चाहिँ।
म एउटा बनाउने। मलाई आउँछ, म एउटा बनाऊँ।
ल ल अहिले छिनमा ल। अहिले चाहिँ
यहाँ देखा न।
खै
म बनाउँछु।
उसले नि बनाउन ट्राई गरिरहेको हो। यता हो, यसले चाहिँ रोटी डल्लो डल्लो बनाइरहेको हो। मम्मी चाहिँ उता हो रक्सी पार्ने, रक्सी पनि पारेको पारे खाएको खाइ गरेको हो।
मलाई यस्तो गोलो दिनु, गोलो बनाउनु न, म चाहिएको।
पछाडि नि मोमो बनाउने भनेर यहाँ जिद्दी गरेको छ। यही हो, यो हिजो हो रोको उता घुम्न जाने बेलामा। अहिले चाहिँ मोमो बनाउँछु भनेर रुन लागेको थियो, त्यही भएर भयो भयो। कसरी बनाउँदो रहेछ हेर्नुपर्छ। रोटी नि बेल्दै हो। खै अहिले चाहिँ दुईवटा भएको हो। हाँ दाल ख्याङ बची ज्या मोमो चले चल पुगन्दिलो कङ त कङ चिजा या त छ चयाङ चाहिँ पचायो। खै खै बनाएको यही हो पारा।
खेरा गर्ने मात्र हो यो यसले।
अँ भने हामीले चाहिँ मोमो चाहिँ यति धेरै बनाइसकेको हो। उनी त अनि फेरि यता नि बन्दै हो। यसरी खासै बनाउन त आउँदैन, यस्तो भयो।
लु मैले
यो चाहिँ रुपिसाले बनाएको हो, उही जस्तै लम्बु बनाएको हो। मजासित बन्दै हो। कतिवटा खाने हो रुपिसा आज?
म खाने
केही नि थाहा छैन? किन नखाने?
खाने।
रुपिछा त मकै होइन, मकै छैन, खाँदैन।
ओके जे नि थाहा छैन, थाहा छैन।
शनि रुपिछा नि।
ल हामीले चाहिँ मोमो पनि बनाउन सकिसक्यो। सक्दिनँ। अचार यहाँ पाक्दैछ, अचार पनि पाक्दैछ टमाटरको। अनि मोमो पनि यति भएको हो। यसमा चाहिँ बनाएर रेडी भइसकेको। अब यो चाहिँ बसाल्नु बाँकी हो। किमा चाहिँ यति मात्रै हो, पिठो पनि सकिन लागिरहेको हो। ए यिनीहरूले बनाउँथ्यो। यता पनि छ कि मोमो, यता पनि मोमो हो। यहाँ फेरि बनाउँदै मुस्दै हुनुहुन्छ बुजुले। बुजु चाहिँ भेज खानुहुन्छ, त्यही भएर बुजुको लागि चाहिँ भेज मोमो बनाउनु लगाएको हो। हामीले चाहिँ अचार पनि बनाएर सकेको हो। यसलाई चाहिँ अहिले मिक्सरमा पिस्नुपर्छ। मोमोको लागि चाहिँ पानी बसाल्दैछ। हामीले चाहिँ आगोमा बनाउन लागेको मोमो चाहिँ। ए मोमो चाहिँ यति धेरै बनिसकेको हो। यता नि बन्दै हो, उता पिठो मुस्दै हो। पिठो चाहिँ पुगेन क्या, त्यही भएर बनाउँदै हो। यसमा नि मोमो चाहिँ बनाएर सकेको हो। यो तिनवटा चाहिँ मोमो नि यसमा राखिदिनु लागेको। ल राख त, ल यही हेर गुड। मोमो नि अब पाक्दै हो।
बिस्तारै बिस्तारै। म चाहिँ आगो ताप्दै बसिरहेको।
कति भारी हो?
यहाँ यिनीहरू चाहिँ दाउरा लिएर आएको अरे।
के को भारी?
के दाउरा लिन गएको हो?
दिदीले भने।
मोमो भन्दै हो। रोटी सेक्नु पर्यो,
दिदीले बनाएको।
यो के ल्यायो फेरि?
यो घाँस।
यसरी रोटी ताप्नु पर्यो।
बहिनी।
फेरि बुजुको छुट्टै हो मोमो, यता बन्दै हो, यस्तो दामी भइरहेको हो। बुजु तपाईँले कुन मोमो खानु लाउनु भएको रे?
म चाहिँ सब्जीको।
सब्जीको भेज मोमो खानुहुन्छ बुजुले, किनकि मासु खानुहुन्न के, भेजिटेरियन हो, त्यही भएर।
सब्जीको मोमो, चिकनको होइन।
यता सब्जीहरू यता चाहिँ
अनि उता चाहिँ यो खाले मोमो।
कता
यो सबै मैले कुन खाले मोमो खाने रे?
उता चाहिँ हाम्रो बच्चुहरू यता।
म यो खाले।
ओए सुनि, ओए कसको ज्याकेट लगाएको यो? दिदीको हो? हे केटी मान्छे देखे त?
होइन।
देखे है, सेम केटी मान्छे
होइन, तपाईँ हो।
होइन, तिमी हो।
तपाईँ केटा हो।
मोमो चाहिँ पाक्दै हो, आगो नि मजासित बोलेको हो। यता मम्मीजी अनि चाहियो नदे।
के हो कुरा इन्च?
यो पिठो हो।
यस्तो आगो ताप्दै बस्नुपर्ने हुन्छ,
यो मोमो कसरी बनाउनु भयो?
यसरी आगो ताप्दै बस्ने जाडोमा।
कसरी बनाउनु भयो?
यहाँ चाहिँ कोसेली आयो है, कोसेली मामा घरबाट। कोसेली चाहिँ यति धेरै रहेछ, दुई बोरै रहेछ कोसेली।
के हो कोसेली भने?
लिनु नआइकन माथिबाट अर्डर दिनु।
के हो भूत हो? कोसेली भने भूत हो?
के रे?
हजुर
के भन्छ बाबुले?
ए यिनीहरू है बच्चुहरू
कसैले भने भूत हो?
होइन, खानेकुरा आएछ।
के हो? के हो खानेकुरा भने?
यता चाहिँ फेरि कोसेली अनबक्सिङ हुँदै छ। के के रहेछ कोसेली चाहिँ?
लुगा रहेछ कोसेली।
सबै लुगा रहेछ।
लुगै लुगा रहेछ है कोसेली। ए
कोसेली यहाँ सुकुरी छ,
सुकुटी रहेछ, यता रहेछ सुकुटी।
अस्ति नि सुकुटी कति ल्याइदियो, कति दिन खायो।
यो सुकुटी रहेछ, सुकुटी लोकल रक्सी तिन पानी।
रक्सी ल्याएर रहेछ,
अनि यता के हो?
तरुल पन्तरुल पन्तरुल
बनतरुल, यो गाउँको लोकल बनतरुल हो, खाइदिनु भएको भन्नुभएको थियो।
यो कहाँ रहेछ? यो के रहेछ है?
बनतरुल र सकरखन्डा रहेछ।
मासु रहेछ यो फेरि।
ल हेर त
यो
यता नि मासु रहेछ।
खसीको सुकुटी यो।
खै उसको हाँसको
यो चाहिँ खसीको सुकुटी। अनि यो नि गाउँको नि प्योर खुर्सानी यति धेरै पठाइदिनु भएछ,
कति खोर्सानी रहेछ। ल
कति धेरै रहेछ खुर्सानी।
ल
कसैले नि टन्नै रहेछ हो।
यहाँ फेरि लामो चामल एक प्रकार।
यहाँ फेरि चामल नि पठाइदिनु भएको हो। ल
भने चामल।
कोसेलीले हो त ल।
के हो कोसेली भने?
चामल भात। यता फेरि चामल नि पठाइदिनु भएको हो।
कोसेली भनेको कोसेली
खै खोल्दी भयो बोरा।
कोसेली भनेको कोसेली पोख्न है चामल।
ल
यो चामल नि पठाइदिनु भएको।
ल त्यो चामल मिल्ने।
चामल
ल अनि बिहाको बाँकी चामल
बिहाको बाँकी भएको चामल पठाइदिनु भएको रहेछ।
कति थोक पठाइदियो।
लङ राइस बासमती चामल।
क्या कोसेली ल्याउने मान्छे
कोसेली र ल्याउने मान्छे चाहिँ हरायो है। यहाँ आएछ कोसेली ल्याउने मान्छे पनि। यी आयो आयो, के भयो?
कोसेली ल्याउने मान्छे
यही हो कोसेली ल्याउने मान्छे चाहिँ। आमा चटेर दे
सुकुटी होला त्यहाँ।
सुकुटी। ओ सुकुटी सुकुटी रहेछ। अब सुकुटी खान पाउने भयो मजासँग। खोलिदिएर आउनु भएको मम्मीले चाहिँ के हो?
तरुल उन्नाउने
यहाँ नि सुकुटी रहेछ।
ल कतिको सुकुटी पठायो।
हजुर
छुट्टी भन्यो।
हो, यहाँ नि सुकुटी रहेछ,
यहाँ सुकुटी रङ खोइ पन्तरुल क्यान रङ
सुकुटी सुकुटी रहेछ। अनि नि मिसी रङ।
ए त्यहाँ मिस रहेछ, यहाँ मिस रहेछ, ए यो रहेछ,
यो बनतरुल र सकरखण्डा
उही त
यो के रहेछ यो त?
मिक्स रहेछ।
बन्तहरू रहेछ। ए यिनीहरू हो बन्तहरू।
ए सुकुटी सुकुटी रहेछ।
ए त
अनि यहाँ चाहिँ ताजा मासु पनि रहेछ। आमा चाहिँ
यिनीहरू तरुल हो। यी
च्याङ्रा चाहिँ अटम। यो चाहिँ च्याङ्राको मासु रहेछ, लोकल च्याङ्राको ताजा।
यही त बन्चरो।
यहाँ यही एपिसले लिएर आएको हो कोसेली चाहिँ, आज गाउँबाट आएको। ल एपिस गाउँबाट के के लिएर आएको? हाँ पैसा त ऊ चाहिँ लजाएर बोल्दै बोलेन कि। अरू चाहिँ मोमो बनाउनमा व्यस्त ह। मोमो नि सकिन लागेछ, थोरै रहेछ किमा।
अब सकिन लाग्यो।
यो चाहिँ कति राम्रो भएको ह,
यो डिजाइनको कस्तो लाग्यो कमेन्ट मुसा डिजाइन कस्तो रहेछ लाइक कमेन्ट गरिदिनु।
यस्तो दामी बनाएको ह डिजाइन पनि दामी दामी बनाएको ह डिजाइन यो मोमोहरू। खै यो के आमा चटङ
खोइ के हो, भुँडी हो कि यो खोल्नै सकेन खोइ।
चक्कु न चक्कु।
लाग्दैन।
यो हाम्रो
ल त्यहाँ चाहिँ के हो हेर्नु पर्ने छ। सुकुटी पनि 3 ठाउँमा रहेछ। न पानी यता फेरि छुट्टै छ। यो चाहिँ बुजुको भेज मोमो, बुजुको लागि। यो के रहेछ?
कालो भटास।
ओ यो नि कालो भटास, गाउँको लोकल कालो भटास रहेछ।
भुटेर खानुपर्छ, दबाई हुन्छ यता।
यो चाहिँ बाहुन तरुल रहेछ गाउँको।
बाहुन बाहुन रे,
यो चाहिँ सकरकन्डा अरे।
बन्चर भनेर बाहुन तर।
वन तरुल रहेछ कि, वन तरुल।
खुट ब्याग खोइ हो,
खै
अहिले ल सामान त।
यहाँ
ब्याग छोडेको।
क्याङ साबुन
त्यो चाहिँ के रहेछ?
यो खुर्सानी।
त्यसै त। ए खुर्सानी चाहिँ यति धेरै छ कि यो त, यो पनि लोकल हो गाउँको।
ओ खोर्सानी
यो चाहिँ हाम्रो कताको भने यो चुम्नुब्री सिर्दीबासको हो। कोसेली चाहिँ वडा 3 सल्लेरीबाट पठाइदिनु भएको मामा घरबाट।
पिरो हुन्छ यो। रक्सी चाहिँ सबैले खाने लिएर
यो चाहिँ 3 पाने रक्सी, कसले खाने यो?
तिमीहरू खान्छ नि अब।
सुकुटी सुकुटी पठाइदिनु भएछ धेरै। मोमो फेरि यहाँ पाक्दैछ, कस्तो भएछ? वाउ, मोमो नि पाकेछ, दाउरा मोमो।
मोमो धेरै भयो क्या, कुन चाहिँ
यो चाहिँ हामीले दाउरा मोमो बनाएको हो। काठमाडौँमा पनि दाउरा मोमो छ, तर हामीले चाहिँ यहाँ गोर्खामा दाउरा मोमो बनाएको। हामीले चाहिँ यो मोमो चाहिँ यहाँ राइस कुकरमा हाल्दै छ दिदीले चाहिँ घोप्टाउँदै पो त।
के रहेछ
ए यता फेरि छुट्टै कोसेली छ यता पनि। ओ गाउँको केरा यो पनि, गाउँको केरा यत्रो ठुलो ह। खै
अरे अलि माथि
गाउँको आटाको रोटी।
ए गाउँको केरा। यता फेरि गाउँको आटाको रोटी रहेछ।
ए
यो चाहिँ रूपाको घरबाट रे, उसको घरबाट यो रोटी चाहिँ। यो चाहिँ गाउँको केरा।
यो चाहिँ मामा घरकोबाट।
यता प्रातः नि भइसकेको रहेछ।
पाकेको हो।
मजासँग पाकेको रहेछ। मोमो पनि यति धेरै भइसकेको छ कि
200-300 400
हामीले चाहिँ कतिवटा जति भएको हो भने 500 जतिवटा भएको हो मोमो चाहिँ। अब चाहिँ कोक लिन जाने पर्ने हुन्छ। त्यहाँ पुग्दिने पुग्ने यहाँ चाहिँ बिहा कमटो
गाउँको।
घोप्चन्दी पो त अन्न। ल यता फेरि हाल्न लगाएको छ, फेरि पकाउनु पर्ने हुन्छ। त्यही भएर कोसेली चाहिँ डेन्जर हो के डेन्जर।
टाढोसम्म भयो क्या है।
आमाले चाहिँ के के हो भनेर कोसेली भन्नुहुन्छ। ल यहाँ यहाँ
ए सुकुरी, सुकुरी नि 3 ठाउँमा छ। यहाँ ताजा मासु,
अब च्याङ्रा स्याङ
ताजा मासु, यी गाउँको लोकल रक्सी, सकरखण्डा, बन्तरुल, अनि घरको
अनि कालो भटास, कालो भटास भन्न, कालो भटास भन्न, कालो भटास नै छ भन्न,
तरुल, यो कालो भटा, ठुलो कालो भटा छ, केरा छ,
ठुलो खालको रहेछ।
बासमती
यी खुर्सानी एक झोलै पटा छ।
खुर्सानी यति एक झोला रहेछ।
अनि यो चामल अहिले भ्याएको चामल भाँगी भ्याएको चामल।
ए चामल पनि छ, बासमती चामल। यता रोटी। ए सुकुटी चाहिँ 3 ठाउँमा छ के आमा त्यहाँ। अनि यता चाहिँ मासु छ।
सबैजनाले कोसेली खाँदैछ, केरा खाँदैछ। यता नि खाँदैछ, यता रोटी खाँदैछ। बुजुले पनि रोटी र केरा खाँदै हुनुहुन्छ, मम्मीजीले नि खाँदै हुनुहुन्छ केरा। यता खाँदैछ सबैजनाले। मैले नि केरा खाँदै हो कोसेली। मिठो हो के। अब चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ दिन लागेको के, अनि पहिला चाहिँ बच्चाहरूलाई दिन लागेको।
यो चाहिँ मेरो लेजर लाइट हो।
यस्तो हो, यहाँ बच्चाहरूलाई दिन्छु, चारजना पाँचजना बच्चाहरूलाई दिन्छु। यसो गरेर 2 3 4 5। ल ल ल खजा ह्याउँछ। पुतै
अहिले म
छ त्या नि नि सोम सी ह त्या नि सोम सी ह साध्ने साध्ने त्यहाँ सामिम्बा यापेसे थाल ओइ थाल टङ्गा जुने अनि किसमें ए दादा के इसमें दादा तेरा है तुम्हारा लो के ओके एक नि सोम सोम सी कला वे अम्बाने क्यु पुता जाऊ। ल बच्चाहरूलाई चाहिँ यहाँ भइसक्यो। यता चाहिँ बच्चाहरूले चाहिँ खान लागेको हो। ए ल ल ल्याइदिन्छु। यी बच्चाहरूले चाहिँ मोमो खान लागेको, एक एक प्लेट ल्याइदिएको हो। एक एक प्लेट हो बच्चाहरूलाई चाहिँ,
यो मैले बनाएको मोमो।
बच्चाहरूलाई एक एक प्लेट हो।
कति खान मन लाग्छ उति खा।
यहाँ पनि हो। यहाँ बाबुले नि खाइरहेको हो मोमो, यता मोमो खाइरहेको हो। किलो किलो ल किलो किलो ए ए कोक ना कोक
पिरो छ,
म खान्छु।
लाउ लाउ कोक ना।
खै पिरो छ अहिले, पिरो भयो नभन्न।
ठाउँै छैन कसरी हाल्ने?
मोमो र कोक खाँदैछ बच्चाहरूले। बच्चाहरूले चाहिँ मोमो चाहिँ खाइसकेको हो। अझ हाल्ने कि नहाल्ने? हाँ मोमो खाने कि नहाल्ने?
हाल्दिनँ हामी।
मिठो भयो कि भएन ल भन सबैजनाले।
मिठो त भयो तर हाल्दिनँ।
एरिक मिठो छ कि छैन मोमो?
मिठो त भयो के
हाँ छ।
हाल्दिनँ।
ल सबै बच्चाहरूलाई चाहिँ मिठो भयो अरे। अब हामीले फेरि बसाल्दै ह, एक लट फेरि यहाँ त हालिसक्यो। पुग्यो, खाऊ न खाऊ। मुखमा बुच्चो हाल्दै खाइरहेको ह, सबैले बुच्चो हाल्दै खाएको ह।
अलि मिठो भएन रे कि के भने
मिठो चाहिँ भएर नथप्ने रे।
पुग्यो अरे नखाने रे अब।
नसक्ने रे।
चिउचु टक्कने चिउचु अन्त चिउचु है।
भया।
के चुचु भने?
एक एक प्लेट खायो नि त सबैजनाले, सबैजनाले एक एक प्लेट खायो। हामी चाहिँ अब खाना बाँकी हो, हाम्रो लागि चाहिँ पाक्दै हो।
एकै सौ खायो।
यस्तोमा हाल्नु भएको चाहिँ टिफिनमा बुजुको चाहिँ हर्लिक्समा यसमा हालेर हालेर जानुहुन्छ अरे तलको रुममा 1-2 घन्टासम्म त्यतिकै राख्नुहुन्छ अरे
मजा आयो
गरमै रहन्छ
गरम बनाएर
भरे भरे खाने अचार
अचार नि, अचार चाहिँ
भरे भरे खानुहुन्छ अरे।
लाने।
त्यही भएर अहिले चाहिँ खान मन लागेन अरे।
त्यो बोर्को एउटा खाली छ।
म लिएर जान्छु, आउँछु आउँछु, म लिएर जान्छु प्लेटमा अलिकति बाजेले खाइसकेको छ।
अहिले चाहिँ यसमा हाल्नु भएको हो, यसमा राख्नु भएको अहिले चाहिँ। हाम्रो चाहिँ मोमो चाहिँ पाक्दै हो, बच्चाहरूले नि खाइसक्यो, बाजेलाई पनि पुऱ्याउनु गइसकेको हो, खाँदै हुनुहुन्छ बाजे। अनि अहिले चाहिँ हामीले चाहिँ कोक खाइरहेको हो, यस्तो
थाल्ने बुझेन है।
यस्तो कोक खाइरहेको हो सबैजना।
खाएँ।
हामीले चाहिँ अब चाहिँ मोमो खान लागेको, हामी ठुलो मान्छेहरूले चाहिँ, बच्चाहरूले चाहिँ खाइसकेको हो।
हजुर हजुर।
मोमो चाहिँ सुनको थालमा हालेको हो हामीले चाहिँ, यता सुनको थालमा हालेको मोमो हाल्ने मान्छे यता हो, ए मम्मी यता हो, बुनी यता हो। अझ भित्र नि पाक्दै हो कि मोमो चाहिँ, बाहिर मात्रै अटेन। अनि यहाँ भित्र पनि पाक्दै हो अर्को भाँडामा, किनकि भाँडा चाहिँ अलिक सानो भयो, त्यही भएर चाहिँ बनाउँदै हो।
खोइ त्यो आमा, एउटा चपस्टिक ल्याउनु त।
अचार चाहिँ यस्तो खतरा भएको हो, अचार पनि दामी भएको हो।
काका
हामीले चाहिँ अब मोमो खान लागेको। यहाँ सबैजनाले खाँदैछ।
म चाहिँ भिडियो गर्ने मान्छे।
ल ल च कराटङ ल ल खाऊ त ल।
खाइदिउँ है।
खानु खानु।
खाइदिउँ है हामी, खाइदिउँ है, हामी खाइदिउँ है।
मिठो छ कि छैन ल भन्ने। ल
खाइदिनु रे।
एकदम मिठो रहेछ।
मिठो छ। ल म पनि अब ट्राई गर्छु कस्तो हो।
या
दामी भएको है।
यो नखाने।
यस्तो हो मोमो चाहिँ।
हजुर।
अब चाहिँ खानु।
मेरो
मिठो भएको मोमो चाहिँ। हामीले चाहिँ कति दिउँसोबाट बनाउन सुरु गरेको हो। बच्चाहरूले चाहिँ खाइसक्यो। अनि बाजेले पनि खानु भइसकेको हो। बुजुर्गको चाहिँ तल लिएर जानुभएको हो।
कसलाई, तपाईँलाई कि बाजेलाई?
खाना अब तरकारी अचार चोखो छ, मैले
कमाएको हो।
ल च है।
मामा चाहिँ
मोमो चाहिँ मिठो भएको हो।
एकदम दाउरा मोमो मिठो रहेछ।
खानु। मामा चाहिँ चपस्टिक चाहिँ चिया राख्नु भयो।
राख्नु।
साथमा चाहिँ कोक पनि छ है हाम्रो। ल चेस चाहिँ ल चेस गरौँ गरौँ।
म पनि खाने कोक। म पनि।
ल ल मम्मी चाहिँ रक्सी खानु चेस।
那的呀，刚通过那这前面有一个呢。
म पनि खाने। म पनि 40, 41, 42, 43, 44, 45, 46, 46वटा हेर्छ सबैको मिलाउँदाखेरि मोमो सबै मिलायो भने।
के हो?
भोलिसम्म पुग्छ होला।
हाम्रो मोमो चाहिँ अझै छ, कति धेरै छ। यता पाक्दै छ, भित्र पनि पाक्दै छ अझ छ
भोलि
खानामा कमिला।
नाङ्लोमा। अनि
भन्छ।
700 जति भएछ, 700 हो कि 800 जति भएछ मोमो चाहिँ, त्यति धेरै भएछ। किमा नै टन्नै थियो, एक बाटा थियो। अनि त्यही भएर मोमो चाहिँ टन्नै भएछ। भोलिलाई पनि पुग्ने रहेछ मोमो।
यो मेरो।
मोमो निकालेको हो, अहिले फेरि हाल्नु लागेको हो मोमो चाहिँ। यसले चाहिँ त्यहाँ चिसो चाहिँ यस्तो गरेर राखेको रहेछ, धन्नै पोखाएन, हाँसेर मर्न लागिसकेको हो। ए मोमो फेरि बनाउन लागेको। यहाँ यति धेरै छ, त्यहाँ फेरि अझ मोमो पकाउनु लागेको। एउटा चाहिँ बच्चाको पार्टी, एउटा चाहिँ हामी जस्तोको पार्टी हो, एउटा चाहिँ बुढो बाजे र बोजूको पार्टी हो, तिनजनाको।
पुरै होइन।
यता मोमो पाकिरहेको हो फेरि। यो चाहिँ हाँसेको हाँसेछ। एउटा चाहिँ बोजू र बाजेको पार्टी हो।
के गरेछ?
मोमो हाँसे हाँसे होला नि तिनीहरू,
बच्चा रोयो कि के गरे भने?
यो बच्चाहरू के के हुन्छ?
बच्चाहरू हाँसेर
रोयो कि?
उत्पात भएको तल।
यो पाक्यो
पाक्यो।
कि नपाक्यो उता?
यति हो अब, त्यो चाहिँ भोलि खाने हो।
भोलि नै हुन्छ हामी।
我这个爷来就是我们就录不见着，哎。
ठुल्ठुलो हो नि।
तपाईँले कतिवटा खानुभयो बोजू? कतिवटा खानुभयो तपाईँले?
सातवटै कति खायो?
हामीले चाहिँ 2 प्लेट जति खायो चाहिँ।
दुई प्लेट कति हुन्छ?
20वटा।
20वटा।
खानु
बोजू चाहिँ हाँस्नु भयो, अचम्म पर्नु भयो हामीले 20-20वटा खायो भनेर, 2 प्लेट खायो भनेर।
ठुलो पेटमा यत्रो त छ, त्यो पनि ठुल्ठुलो छ। यो मेरो त सानो सानो हो नि यत्रो।
2.5 प्लेट खाएछ हामीले सबैजनाले, दुई दुई साढे दुई दुई।
那
बच्चाहरूले चाहिँ एक एक प्लेट खायो।
अनि बाजेले नि एक प्लेट खानुभयो, बोजूले चाहिँ सातवटा खानुभएछ, हामीले चाहिँ 2.5 प्लेट खाएछ।
दुई प्लेट खायो।
मिठो।
मेरो त सानो सानो नि, यति अझ यत्रो छ मेरो त।
हजुर, 21वटा छ
तपाईँको त घाउ मिसाएको।
अँ।
घाउ के पिठो।
गहुँको।
आटा।
आटा त।
हाम्रो त मैदाको।
बोजूले चाहिँ आटाको बनाउनु भएको हो, आटा पिठोको, हामीले चाहिँ मैदाको।
यो गाउँको पिठो मिला भने हुन्थ्यो तिमीहरूको नि। सबै मैदा नमिसा भए मैदाको र आटाको राम्रो नि गाउँको पिठो।
हामी चाहिँ मोमो पनि खाएर सक्यो, सबै टनाटन भएको हो। कोही चाहिँ चाटा चाटे भयो अचार। मोमो नि खाएर सक्यो, टन्न भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? मन पऱ्यो लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। सबैजनाले सपोर्ट गरिदिनु होला।
पानी थोरै मात्रै।
Okay, bye.